नमस्कार दर्शकवृन्दहरू, आज माघ 15 गते बिहिबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रासोपा सभापति लामिछाने अस्पताल भर्ना। काङ्ग्रेसको नीति जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ। विमान दुर्घटनामा महाराष्ट्रका उपप्रमुख मन्त्री अजित पवारको निधन। घुस लिएको आरोपमा दक्षिण कोरियाकी पूर्व प्रथम महिला 20 महिनाको जेल सजाय। निक्षेप सङ्कलन उपकरण मार्फत 63 दिनका लागि 20 अर्ब झिक्दै राष्ट्रिय ब्याङ्क। काठमाडौँमा खराब मौसमका कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित। 4 खर्ब 25 अर्ब डलर आर्थिक क्षति, 24,000 उडान रद्द। राष्ट्रिय जनमोर्चाको चुनावी घोषणापत्र बुटोलबाट सार्वजनिक। यात्रुवाहक रेलमाथि रुसले गरेको घातक ड्रोन हमलाको राष्ट्रपति जेलेन्स्कीद्वारा निन्दा।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्पताल भर्ना भएका छन्। माघ 5मा जनकपुरमा आयोजित कार्यक्रममा देब्रे खुट्टामा चोट लागेको र त्यसमा सङ्क्रमण भएपछि लामिछाने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारित रहेका छन्। लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले मङ्गलबार उक्त जानकारी दिनुभएको छ। माघ 5 गते जनकपुरमा सम्पन्न कार्यक्रममा सभापति रवि लामिछानेको देब्रे खुट्टामा लागेको सामान्य चोट समयसँगै बढेर हाल छालाको भित्र तहमा सङ्क्रमण भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सकको परीक्षण तथा सल्लाह अनुसार यस प्रकारको सङ्क्रमण जोखिमयुक्त हुन सक्ने भएकोले केही दिन अस्पतालमै चिकित्सकको निगरानीमा राखी उपचार गर्नु अनिवार्य भएको छ। त्यसै अनुसार सभापतिज्यू हाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारित हुनुहुन्छ, आचार्यले भनेका छन्। लामिछानेले तत्काल सार्वजनिक कार्यक्रममा देखा नपर्ने भएका छन्। चिकित्सकहरूले लामिछानेलाई पूर्ण निको भएपछि मात्रै नियमित काममा फर्किन सुझाव दिएको आचार्यले जानकारी दिए। चोट आफैमा गम्भीर नभए पनि सङ्क्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकको सुझाव अनुसार पूर्ण उपचार र स्वास्थ्य सुधारपछि मात्र उहाँ पुनः नियमित राजनीतिक तथा सङ्गठित अभियानमा फर्किने जानकारी गराइएछ, आचार्यले भनेका छन्। नेपाली काङ्ग्रेसको विभिन्न तहको जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरू माघ 21 देखि फागुन 21 सम्म आआफ्नो जिम्मेवारीको क्षेत्रमा खटिने भएका छन्। उपसभापति विश्वप्रकाश शर्मा संयोजक रहेका चुनाव परिचालन समितिले निर्वाचन परिचालन निर्देशिका तयार गरिरहेको छ। चुनावको अन्तिम 30 दिन जसको जिम्मेवारी जहाँ उसले खटिने त्यहाँ भन्ने नीति निर्देशनमा समेटिएको छ। उपसभापति शर्माले यसबारेमा केन्द्रीय कार्यालयमा चलिरहेको प्रदेश स्तरीय विशेष आन्तरिक छलफल कार्यक्रममा जानकारी गराएका हुन्। माघ 13 गते कर्णाली र सुदूरपश्चिमको छलफल सकिएको छ। आज गण्डकी प्रदेशको छलफल हुँदैछ। छलफलमा सम्बन्धित प्रदेशबाट केन्द्रीय समितिमा प्रतिनिधित्व गर्न वर्तमान र निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्य, जिल्ला सम्पर्क समितिका सभापति एवं काठमाडौँमा रहेका विभिन्न पेसा व्यवसायमा संलग्न काङ्ग्रेसका शुभेच्छुक एवं युवाहरू सहभागी छन्। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको विमान दुर्घटनामा परी मृत्यु भएको छ। बारामतीमा उनी सवार विमान दुर्घटनामा परेको छ। भारतीय सञ्चार माध्यमका अनुसार बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटना भएको हो। हिन्दुस्तान टाइम्सका अनुसार मुम्बईबाट एक निजी विमानबाट पवार बारामती जाँदै थिए। बारामतीमा अवतरणका क्रममा विमान रनवेबाट चिप्लिएको थियो। विमानमा अजितका साथै उनका पर्सनल असिस्टेन्ट, सुरक्षाकर्मी र विमान दल सदस्य थिए। सवार सबैको मृत्यु भएको बताइएको छ।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केओन हीलाई 20 महिनाको जेल सजाय भएको छ। विवादास्पद युनिफिकेसन चर्चबाट घुस लिएको अभियोगमा पूर्व प्रथम महिला समेत रहेकी उनलाई बुधबार सियोल केन्द्रीय जिल्ला अदालतले सजाय फैसला सुनाएको छ। 52 वर्षीय किमले युनिफिकेसन चर्चबाट करिब 75,000 अमेरिकी डलर बराबरका उपहार प्राप्त गरेकी थिइन्। उनले लिएको उपहारमा ग्राफ ब्रान्डको हिराको हार र थुप्रै च्यानेल गिफ्टहरू थिए। अदालतले उनलाई अब 1,28,50,000 वन फिर्ता गर्नुपर्ने आदेश दिएको छ। किममाथि युनिफिकेसन चर्चका अनुयायीहरूलाई आफ्ना पिताको कन्जर्भेटिभ पिपुल पावर पार्टीमा भर्ती गराएको अनि सरकारी जागिर लाइदिनेको बदलामा उपहार लिएको अभियोग पनि छ। तर उक्त अभियोगमाथि भने सुनुवाई बाँकी छ। तर उक्त अदालतले उनलाई सन् 2022 को राष्ट्रपति चुनावअघि बिचौलियाबाट निशुल्क जनमत सर्वेक्षण प्राप्त गरेको आरोपबाट भने सफाई दिएको छ। उक्त चुनावमा उनका पति युन सुक योलले जितेका थिए। नेपाल राष्ट्र बैंकले बुधबार निक्षेप सङ्कलन उपकरणमार्फत 20 अर्ब रुपैयाँ झिक्न लागेको छ। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम तरलता धेरै भएपछि राष्ट्रिय बैंकले निक्षेप सङ्कलन उपकरणमार्फत आज लिखित रकम झिक्न थालेको हो। बजारमा रहेको तरलता दीर्घकालीन प्रकृतिको भएकोले राष्ट्रिय बैंकले गएको यसअघि दुई सातामा 9 वटा ऋणपत्रमार्फत 2 खर्ब रुपैयाँ बजारबाट झिकिसकेको छ। ऋणपत्रमार्फत राष्ट्र बैंकले एक वर्षका लागि उक्त रकम झिकेको छ। आज भने अर्को उपकरण निक्षेप सङ्कलनमार्फत 62 दिनका लागि 20 अर्ब रुपैयाँ झिक्न लागेको हो। पछिल्ला 3 वर्ष यता राष्ट्र बैंकले सातामा दुई पटक आइतबार र बुधबार नियमित रूपमा बजारबाट पैसा झिक्दै आएको थियो। बीचमा गएका दुई साता राष्ट्र बैंकले ऋणपत्र मार्फत बजारबाट पैसा झिक्न थालेपछि निक्षेप सङ्कलन औजार जारी भएको थिएन। अब केही समय ऋणपत्र जारी नहुने भएपछि राष्ट्र बैंकले करिब 2 महिनाका लागि निक्षेप सङ्कलन उपकरणमार्फत 2 अर्ब रुपैयाँ झिक्न लागेको हो। निक्षेप सङ्कलनमा रकम राख्न चाहने बैंक तथा वित्तीय संस्थाले आज दिउँसो 2 बजेसम्म अनलाइन बोलकबोलक गर्न सक्ने राष्ट्रिय बैंकद्वारा जारी सूचनामा उल्लेख छ। निक्षेप सङ्कलन उपकरणको बोलबक्कलमा क, ख, ग र वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। यसरी खरिद गरिएका निक्षेप सङ्कलन उपकरण अन्य बैंक तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने पनि राष्ट्र बैंकले जनाएको छ। अन्तर्राष्ट्रिय उडानका विमानहरू अवतरणका लागि सिमराको आकाशमा होल्डमा राखिएका छन्। दोहाबाट आएको नेपाल वायु सेवा निगमको हवाई बिड विमान हाल सिमराको आकाशमा होल्डमा रहेको छ। काठमाडौँ र देशका अन्य केही विमानस्थलमा खराब मौसमका कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा प्रभाव परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतका अनुसार काठमाडौँको भिजिबिलिटी हाल 1600 मिटर रहेको छ। दिल्लीबाट आएको एयर इन्डियाको विमान काठमाडौँमा अवतरण गर्न नसकेपछि पुनः दिल्ली फर्किएको छ। उक्त विमानको लागि कम्तीमा 2200 मिटर भिजिबिलिटी आवश्यक थियो। ठूलो विमानलाई सामान्यतया 200 मिटर वा सोभन्दा बढी भिजिबिलिटी आवश्यक पर्छ। अन्तर्राष्ट्रिय उडानका विमानहरू अवतरणका लागि सिमराको आकाशमा होल्डमा राखिएका छन्। दोहाबाट आएको नेपाल वायु सेवा निगमको वाइबडी विमान हाल सिमराको आकाशमा होल्डमा रहेको छ। मौसमको ठूलो विमानहरू अवतरणका लागि अनुकूल मौसमको पर्खाइमा छन्। अमेरिकामा लगातार 4 दिनसम्म भारी हिमपात, आँधी, हिम वर्षाका कारण ठूलो आर्थिक र मानवीय क्षति भएको छ। स्थानीय समय अनुसार जनवरी 23, 24, 25 र 26 मा लगातार अमेरिकाका 50 मध्ये 30 राज्यमा भारी हिमपात, आँधी, हिम वर्षाका कारण जनजीवन प्रभावितसँगै ठूलो आर्थिक र मानवीय क्षति भएको छ। 4 दिनसम्म लगातार 30 राज्यमा हिउँदे मौसम खराबका कारण हजारौं उडान रद्द, ठूलो व्यापारिक कम्पनी ठप्प र जनजीवन प्रभावितसँगै आर्थिक गतिविधि समेत न्यून भएकोले अरबौं अमेरिकी डलर क्षति भएको अमेरिकी आर्थिक विश्लेषकहरूले प्रारम्भिक अनुमान गरेका छन्। अमेरिकाको वार्षिक जीडीपी। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्वोत्तर खार्किव क्षेत्रमा एउटा यात्रुवाहक रेलमाथि रुसले गरेको ड्रोन हमलामा 4 जना मारिएका बताएका छन्। उनका अनुसार मंगलबारको उक्त रुसी हमला पश्चात अरू थुप्रै व्यक्ति हराइरहेका छन्। हमलालाई आतंकवादी कार्यको संज्ञा दिँदै जेलेन्स्कीले रेलमा यात्रा गरिरहेका सर्वसाधारणलाई मार्ने कार्यको औचित्य पुष्टि गर्न नसक्ने बताए। स्थानीय अधिकारीका अनुसार दुईवटा ड्रोन रेलहरू नजिकै बज्रिएका थिए भने तेस्रोले रेलको डिब्बामाथि प्रहार गर्दै आगो लगाएको थियो। जेलेन्स्कीका अनुसार रेलमा यात्रा गरिरहेका झन्डै 200 जना यात्रुमध्ये 18 जना हमलाबाट प्रभावित भएका थिए। आक्रमणबाट रेलको एउटा डिब्बा नराम्ररी क्षतिग्रस्त भएको छ। त्यसअघि रुसले राति गरेको एउटा ड्रोन हमलामा ओडेसाको दक्षिणी भागमा 3 जना व्यक्तिको ज्यान गएको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसले अहिलेसम्म त्यसबारे प्रतिक्रिया जनाइसकेको छैन। मस्कोले युक्रेनका ऊर्जा तथा यातायात पूर्वाधारहरूलाई निशाना बनाई पछिल्ला महिनामा ड्रोन तथा क्षेपणास्त्र हमलाहरू तीव्र पारेको छ। राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेजको मुख्य एजेन्डासहितको चुनावी घोषणापत्र बुटवलमा सार्वजनिक गरेको छ। बुधबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रम मार्फत राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गरेका हुन्। सङ्घीयता खारेज हुनुपर्ने र देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको सुरक्षा हुनुपर्ने लगायतका विषयलाई घोषणापत्रमा मुख्य प्राथमिकताका साथ पार्टीले उल्लेख गरेको केसीले बताए। गणतन्त्र तथा राष्ट्रियताको रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ भन्ने मूल नारासहित राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक निर्वाचन 2082 को घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा सङ्घीयता खारेज, विकेन्द्रित र सन्तुलित विकासको अवधारणासहित 25 बुँदा उल्लेख छन्। अहिले विकासका कार्यक्रम मुख्य ठूलो सहर र विकसित क्षेत्र केन्द्रित हुने गरी बताउँदै जनमोर्चाले क्षेत्रीय सन्तुलनसहितको विकेन्द्रित र सन्तुलित विकासको नीति अगाडि सारेको छ। विकास दृष्टिकोणले पछाडि परेका जिल्ला र दुर्गम स्थानको विकासमा विशेष प्राथमिकता दिइने घोषणापत्रमा उल्लेख छ।